मोटो भएर बिहा नगरेको।
कति मोटो भएर मोटो सिकाउने।
त्यो भेनाजु बुढाबुढीले जस्तो पैसा त उसमा लिएर हिँड्नु है।
मेरा बा कालो चियालाई 50 रुपियाँ रहेछ। घाम हेर्न आउनुभएको हेर्नु त कति धेरै मान्छे। मम्मी खै हराइएलाई टावरमाथि चाहिँ गएर हेरौँ न त कस्तो रहेछ।
लास्टै पातलो
कहिलेदेखि सुरु भएछ दाइ टिकट?
भयो अस्ति नै हो।
हो र, यस्तो राम्रो फुल, यो निलो फुल के रहेछ है बुढा? यो पोखराको भ्यू सँगसँगै सारङकोटमा सनराइज भएको अवस्था। Hello hello hello, good morning साथीहरू। फ्रम कहाँ हामी?
सारङकोट डाँडा आज नि पोखरा।
सारङकोट। ओ घाम निस्क्यो पुरा छिटो। सनराइज हेर्न आएको त सनराइज भइसकेछ। तपाईँहरूलाई स्वागत छ ब्युटिफुल सारङकोटबाट। हामी चाहिँ
आत्तिएर
सनराइज हेर्न आएको। अलिकति धेरै बोल्नै पाएन मैले। घाम त निस्किसक्नुभयो
पोखरा
सारङकोटको पोखरा। घाम त निस्क्यो, यति छिटो आम्ला भनेको भ्याएन, स्या स्या कि स्या स्या भयो क्या। ठिक छ त्यही पनि जाऊँ। ल गाइजहरू घाम पनि निस्किनु भयो होइन। भर्खरै उठ्ने बित्तिकै दौडिँदै दौडिँदै आएको होइन, आउनु त स्कुटीमा आएको, तर पनि ठिक्कै गणेशले त भेट्नै पाएन भाइ। यस्तो राम्रो फुल, यो निलो फुल के रहेछ है बुढा? हुन्छ सेमी। फाइनल्ली गाइजहरू यस्तो राम्रो,
तिम्रो घाम देखिएन त उडाएको देख्यो त के हो?
तिम्रो मोबाइल अनुसार हुन्छ को बुढा।
हराएको
धेरै मान्छे देखेर यो सब सनराइज हेर्ने मान्छे आउँछ। कति जानुभएछ? ए यता
छैन त घाम 2 3 मिनट लाग्यो।
3 मिनट झन्डै नै फुस्केको होइन बुढा। यहाँ बसौँ,
हुन्छ।
तिमीलाई केही छैन। यो पोखराको भ्यू सँगसँगै सारङकोटमा सनराइज भएको अवस्था। आमामामा, मेरो फेरि स्टोरेजको एकदम कमजोरी छ। मैले हिजोको भिडियो एडिट गर्नु पाएन कि फेरि। बुढा उता हिमालतिर जाऊँ न, कसरी हिमालतिर लगेर मलाई फ्याँक्दैन हुन्थ्यो नि, शीतल हुन्थ्यो। घाम हेर्नलाई किन त्यहाँ जाने हो र, यहीँबाट देख्यो त। वान बुवा त इङ्ग्लिस बोल्नुहुन्छ अरे।
मात्रै हो।
कति रुपियाँ अरे दाइ एकजनाको? 30 रुपियाँ अरे। गणेश पैसा होला नहोला?
टिकट ले भाइ, टिकट ओ भाइ, टिकट लैयो।
तिनजना।
टिकट पनि चाहिँदाखेरि क्या यस्तो कति पातलो छ। लास्टै पातलो
कहिलेदेखि सुरु भएछ दाइ टिकट?
भयो अस्ति नै हो।
हो र, तिनजना।
कतिजना हो? 90 रुपियाँ,
हजुर 90 रुपिस भन्नु न फेरि विदेशीलाई जस्तो।
90 रुपियाँ दुईवटा। म भन्दै आउनु
विदेशी मात्रै आउँदैन, अलिक छिटो आउनुपर्ने रहेछ कि हामी।
आए नेपाली परियो।
ठिक छ नआत्तिनु न,
ल इङ्ग्लिस मलाई आउँछ क्या।
आउनु हो।
इङ्ग्लिस नबोल्नु, नेपाली नै बोल्नु।
अरूसँग त बोल्नुभएको थियो त। अहिले त टिकटको पैसा लाग्दो रहेछ सारङकोट आउनु पनि 30 रुपियाँ एकजनाको। खास नलाग्न पर्ने माथि जाने होइन? टावरमाथि चाहिँ गएर हेरौँ न त कस्तो रहेछ। टिकट काटिसकेपछि जाऊँ न हामी पनि माथि। हजुर लिफ्ट तिम्रा बाजेको लिफ्ट हो यहाँ। आऊ हिँड, खुट्टाले हिँड्नुपर्छ बिहान बिहान भनेको होइन, हिँड। मेरो कानवाला बुढा कता गए? ओह यसो ढिलो भइचा।
झ्याम्मै अहिले त
पोखरा त नेपालको सानो
ल है गाइस, हामी घाम हेर्न आएको है गाइस। घाम हेर्न, घाम देख्नुभयो गाइस? ऊ त्यही हो घाम। कहिले काहीँ देख्नुभयो कि नै?
त्यो बाटोले हेर्नु सानो देख्छ।
कहिले काहीँ देख्नुभयो कि नै घाम? घाम देख्नुभयो?
दिउँसो देखाएको थियो कि बिहान देखाएको थियो।
त्यो तालबारे मन्दिर यत्रो हो।
अँ ए यो तालबराई मन्दिर हो यो होइन?
हो
कस क्लियर नआएको मेरो मोबाइलबाट अहिले।
होइन, त्यो आउँछ क्लियर छैन त नि।
ए
अन्त हावा चल्यो भामा च्याट्ट भएर।
हेलो जय, धन्यवाद तपाईँलाई यहाँ टाइममा ल्याइदिनु भएकोमा। भाइ फेरि भन् त, फेरि भन् न, के गरे? उके उता हेर्न, अरू देख्दैनस्? ए गेम हो कि आनन्द, जहाँ गयो नि गेम खेल्न पाए भयो, ख्यालै गर।
आफै बिन्दास मतलबै छैन उयो चाहिँ गेम
ए हेर्न, चप्पल लगाएर आउने म मात्र रहेछु भन्छ।
केही भएन।
ल है गाइस, तपाईँहरू पनि आउनु होला। यस्तो यहाँनिर ह्यान्डसम ह्यान्डसम। ए हजुर, को पर्नुभयो? चिने चिने जस्तो लाग्यो।
मैले त को पर्दैन नि, को पर्दैन पर्नु भयो अरे,
को पर्नुभयो?
ल हिँड चस्मा लगाएर फोटो
म को पर्दैन नि।
हो, कस्तो राम्रो देख्नु भएको भाइ।
निकालेर गएको अनुहार देखाएर
आमामा, अँ त्यो घामको किरणले के यस्तो दामी ठाउँमा यस्तो, अँ यस्तो दामी मान्छे।
म पनि
अब को आयो फेरि त? तपाईँ को पर्नुभयो फेरि यस्तो?
झन् को पर्दै को पर्नु न, हेलमेट लाउनु भयो।
झन् को पर्नुहुन्छ कि यो कान सान रहेछ, डर लाग्यो।
डर लाग्यो माइलो।
ल है गाइस, हामी त आएर साराङमा घुम्यौँ होइन, तपाईँहरू पनि आउनु होला, घुम्नु होला। यस्तो राम्रो ठाउँ छ। मान्छेहरू भन्यो भने यति धेरै छन्, कोही फेरि गेम खेल्न पाएर कसैलाई चाहिन्न आनन्द गेम खेल्न। मम्मी खै अँ हराइएलाई। तपाईँहरू आउनु होला यहाँ घुम्नलाई, एकदम रमाइलो ठाउँ छ होइन, यस्तो राम्रो छ। सनराइज ठ्याक्कै हामी आउँदाखेरि सुरु भइहाल्यो, यस्तो राम्रो छ। आउनु त यता बुढा। ओहो, माछापुच्छ्रेको अवलोकन गर्न पाइयो आज यहाँबाट। धेरै वर्षपछि आउन पायौँ हामी चाहिँ। यहाँ चाहिँ पहिला पनि टावर यही हो र, तल म एकचोटि बसेर फोटो खिच्थेँ टुरिस्टहरूसँग तल हो।
तल तल तल
धेरै वर्ष अगाडि आएको थिएँ म, त्यसपछि अहिले आएँ। भन्नाले हामी त्यो प्याराग्लाइडिङ गरेको 3 वर्ष अगाडि हो, 2-3 वर्ष अगाडि।
प्याराग्लाइडिङ त हामी अघि तल ऊ परमाथि होइन भाइ, प्याराग्लाइडिङ गरेको त ऊ परबाट होइन र तल हो त।
प्याराग्लाइडिङ कहाँबाट हो?
के काम छैन अहिले उडाउनु उड्दैन
तर एकदमै राम्रो के, केही छैन अहिले भर्खर उठ्दैन।
कहाँ? ए सुत्दै हो
अहिले त यस्तो व्यवस्था पनि रहेछ कि बुढा, हेर्नु त, यो केबुल कारमा आउन पर्दो रहेछ, पाइँदो रहेछ।
केबुल कार। ए
कति पर हेड अप डाउनको कति 700 है, कति गरेर 700 कति लाग्छ भने होइन लाग्दो रहेछ। तपाईँहरू यो नै पनि केबुल कारमा आउँदा पनि हुन्छ। हामी त हाम्रो स्कुटीमा आयौँ।
राख्नुपर्ने हो क्या, यो हिमाल पनि देखिन्छ।
किन? ए अँ है, ठ्याक्क हो, यसले अलिकति डिस्टर्ब गरेछ गाइजहरू, तर नो प्रब्लम, ठिकै छ। हिमाल हेर्ने हो गाइज, हिमाल हेर्ने हो, हेर्ने हो गाइज। ए ज्वाइँ, ए ज्वाइँ, ज्वाइँ, त्यहाँ त भालु हिँड्ने है।
यो होइन बाघ हुन्छ, बाघ
ए बाघ हुन्छ, चरा उडे भए हेर नि त्यहाँ। ओ my God. हामी चाहिँ यहाँ सुन्दर दृश्य अवलोकन गर्दैछौँ होइन।
दुईतिरबाट
गर्दा गर्दै चाहिँ ठ्याक्क ज्वाइँले देखाउनु भयो कि यहाँनिरबाट तपाईँहरूले हिजो बन्जी हानेको भन्नुहुन्छ।
घर बनाउनु होला त्यहाँ, कच्चा घर बनाउँछ होला, पक्की घर
यसो हेरेको त सानो छ अहिले त ठाउँ त, यहाँ रहेछ क्या बन्जी स्टेसन।
खोला बौला अनि कस्तो के लाग्छ यो बगेर आउने नदी कुन नदी हो?
तर त्यहाँनिर कति डर लाग्ने छ कि यो यही हो कि बन्जी हानेको यहाँबाट हो, डर लाग्छ नि त्यहाँनिर त। हो यहाँ टुप्पीमा गएर हान्ने हो यहाँनिर।
ए सेती पर कता गएर भाँच्छ नि
यहाँ तल गऱ्यो,
त्यहाँनिर त कत्रो छाँगो देखिन्छ, तर यहाँबाट त सानो देखिँदो रहेछ।
हिजो मान्छेलाई मासु ल्याइदिएर हालेर घर बनाउँछ
ल गाइजहरू, बन्जी हाने ठाउँ पनि देखियो। यो पोखराको सहर हो। घाम लागेपछि अलिकति तुवा लागे जस्तो भयो, अघि न क्लियर थियो, अहिले त घाम माथि आइसक्नु भयो, घाम यहाँ आइसक्नु भयो।
सेती सङ्घले चाहिँ मैले हिजो त यो पुल त ख्याल गरेको थिएन, वार्नी पारी पुल हालिदिएछ
तपाईँहरू पनि आउनु होला पोखरामा घुम्न, एकदमै रमाइलो ठाउँ, जहिले कहिले घुमेर नपुग्ने ठाउँ पोखरा।
त्यहाँदेखि कसको हालेन
यो माथि त्यही डाँडा पनि त माथि जाउँ भनेर
पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे
त्यही डाँडामा
के यता रहेछ।
होसैमा। एक गाइजहरू यही घाम हेर्न आउनुभएको हेर्नु त कति धेरै मान्छेहरू। आमामामामा, यहाँ चिया नि खान पाइँदैछ गाइज, म चिया खान्छु है।
चिया पिउने हो नि खान्न नि।
ए कति रुपियाँ भाइ?
तर तिमीले यहाँबाट टिकट लियो कि लिएन?
50। ए मेरा बा, कालो चियालाई 50 रुपियाँ रहेछ।
यहाँबाट टिकट लियो कि लिएन?
देऊ देऊ, तिमीलाई लाग्दैन? ए के हो, देऊ देऊ।
यहीँको लागि नलिने हो।
हामीलाई त ल्यायो त, हामी नि यहीँकै हो।
किन 50 भन्यो त तिमीलाई? अलि भराइदेऊ दिदीलाई, अलि भराइदेऊ।
कति खाएको?
भयो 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 भयो, हेर भराइदेऊ, भराइदेऊ।
चियापत्ती कति खाएको? अब यस्तै भक्ति
के छ?
कप
भयो पर्दैन बाबु,
दिन्छन्। यहाँ पनि दुईटा खाने हेर। तिमीले त यसरी त के व्यापार गर्छौ? दुईटा खा, त्यही पनि फेरि आयो अर्को।
हुन्न व्यापार यस्तो बाबु।
त्यो भुर्री भन्नु त अनि
हेर
फ्रीमा चिया खान पाइन्छ। ल कहाँ हो गणेश? गणेश ए दुईटा भयो क्या?
चिया खाने बानी छैन
ल कालो चिया खानु कि मिठो हुन्छ यहाँको?
खानु तपाईँले खानु
दुईटा
थोरै ल्याउनु।
झन् दुईटा कपमा दिइरहेको छु। पैसा दिनु त भाइलाई 50 रुपियाँ।
ल दिन्छु क्या।
कति कमाउँछ नि दिनमा? थाहै हुन्न।
नयाँ नयाँ आएको नि कहाँ सहरमा
700 800।
700 800।
सोलुखुम्बु जिल्लामा
हिजो 700
हिजो दिनदिनै बिहान नै आउँछौ?
हिजोबाट आएको चाहिँ।
अँ
स्कुल नै पढ्छ बाबु।
हजुर।
कतिमा पढ्छौ? ए यत्रोले नै 8मा पढ्ने अरे भाइ।
यो माछा भन्दा यताबाट देखिनु
कहाँ कहाँ पढ्छौ?
यहाँ तल पदेली।
पढ्छ नि।
ल बाबु
अनि बस्न चाहिँ यहीँ जा बस्छौ?
यहाँ
राख 100 रुपियाँ राख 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 अँ राख
दुईवटा हातले राख हात।
अँ दुई कप खाऊँ नि त। राख राख।
के नाम हो तिम्रो? विश्वास के
विश्वास।
परिवार।
यार?
तिमीले आफै बनाएको कि मम्मीले? कसले बनाएको?
मम्मीले बनाएको भात छ
आफै?
हो।
झुट बोल्यो, आठमा पढ्ने मान्छे झुट बोल्छ।
आफै अरे। ए ल ल राम्रोसँग गर एकदम।
मिठो बनान
ल 30 रुपियाँ सकाएर आयौँ हामी होइन। अब घरतिर घुम्दै घुम्दै जान्छौँ तलतिर। मेरो त मोबाइल त भरियो हो। यो पारी पारी देखाएको सबै यहाँ छ
भिडियो गरेको मैले त 0.5 फोटो गर भनेर
फोटो।
हुन्छ। यहाँबाट हेर्न नि मिल्छ।
यहाँ सबै भएको हिमालहरू चाहिँ यहाँ म्यापमा रहेछ कि। मुसाजी तपाईँको पैसा चोरिसके साला भेनाले। त्यस्तो छन् के मुसाजीको पैसा चोरिसके। यस्तो हिमालले चाहिँ कस्तो राम्रो देखिने कि हेर्नु न। आमामामामा हजुर कस्तो दामी देखिने कि। म त यो पोखरा घुमेरै भ्याउँदिनँ हौ।
चोर्ने डाइरेक्ट के हो बाटो
कस्तो राम्रो हो क्या, कस्तो दामी भ्यू।
डाइरेक्ट पोलबाट तोड्ने नाइन सक्दैन है जान्न।
आमामामा के हो के हो कि स्वर्ग हो कि के हो र? स्वर्ग हो कि नर्क हो र? कस्तो राम्रो के। हामी चाहिँ उहाँ गएर घुमेर आएको यो टावरमा गएर। अब हामी घरतिर जाने हो, तलतिर गएर।
लाइट के अलिकति तिम्रो घर पनि छैन यार। यो मुक्तिनाथको दर्शन रहेछ। यो पनि 108 धारा होला।
तिम्रो फोटो खिचाइ भिडियो खिचाइ त के हो के हो के, यत्र मान्छे अगाडि यत्र टाउको आओस् घस घस खिच्दै हिँड्ने हो के। माथिबाट यसरी लान सकिन्न।
हो
अनि त्यहाँ गएर उभिएर एकछिन बाटो।
thank you.
गाइजहरू हामी चाहिँ सारङकोट गएर होइन यतातिर पामेतिर घुम्न आयौँ। यसो एक राउन्ड हान्न, किन भन्दा खुमाले के भनिन् भने यहाँ 10-11 बजीभन्दा अगाडि आउने होइन, म सादाले सुत्छु अनि त्यसो उठेर खाना पकाउँछु भने अनि त्यही भएर हामी यतातिर घुम्न आयौँ।
यसरी रहेछ चलाउने, हामीले अस्ति नजानेर
ओहो त्यत्रो ठुलो हुँदो रहेछ त। माछा आउँछ कि नै केटा?
यत्रो यत्रो ठुलो
पहिला जाल हाल्न त दिन्न त्यो त भेना चाहिँ यहाँ त।
सुन्न भाइ, त्यो लाइसेन्स भएको रे।
हजुर
अनि त्यो तिनीहरू यो माछा मारेर कहाँ लग्छन्?
बेच्ने अँ
बेच्ने हो, त्यसको लागि लाइसेन्स चाहिन्छ।
अँ पर पर दिदी
परे ह परे ह कसरी थाहा पायो त परेन भनेर?
परेन। यो थाहा फतरा फतरा गइहाल्छ, फेरि उता परेको
होइन ऊ डुङ्गा त चल्यो त।
डुङ्गामा त राखेको छ। अहिले सुरुमा हान्यो नि हानेको एकचोटि हाने
ए अरू ऊ त दाइले फेरि डुङ्गामा नआइकन त्यहीँबाट हान्नुभयो त। ऊ त दाइले
त्यसले त्यहीँबाट हाने, त त्यसले पनि पारेको माछा।
एकचोटि पारे पारे हेर्न हुन्थ्यो नि।
माछा कति बाटो बिचरा
माथिबाट आउँदाखेरि त
हामी त फेवातालको लास्ट पोइन्टमा आएछौँ को, लास्टतिर।
अब पर्छ, अब हान्नु त पर्छ।
हान्नु दाइ हान्नु,
एउटा पार्नु न दाइ हेरौँ।
एउटा माछा पारेको हेरेर जाने हो क्या।
वाह वाह हेर्न कत्रो ठुलो।
वा
हामीले त जान्दैन मलाई है त्यसरी फाल्न त।
कहाँ जान्ने रे, खान जान्ने
खान
हो र पर्यो
परेन। हेलो गाइजहरू,
हेलो गाइज, पानी त यहाँ माथिसम्म आएछ भयो।
मैले त यहीँ आएको भाइ। ए हामी त गर्दा गर्दा त हामी त बाराही मन्दिर आइएछ।
पानी एउटा बाथरुमले त आइहाल्छ नि, यहीँ छ नि आएको
आउनु त यता जाऊँ त। पोखरा आएर बाराही मन्दिर नआउने नि त फेरि खाएको पस्दैन होला। म त खेल्दिनँ होला।
बोटिङको लागि हो दिदी।
कति लाग्छ भाइ बाराही गएर आएको?
मन्दिर मात्र जाने हो भने, मन्दिर मात्र जाने हो भने त उता गएर 100 100 रुपियाँ पऱ्यो त्यो।
अँ 100 100 पुरा गएर आऊँ न मन्दिर।
के होला? ए मन्दिर जानु हुन्न भने सक्छ
ए पूजा गर्न हुन्न? ल ल नजाने, मन्दिर जान हुन्न हामी। हजुर फोटो यहीँ खिच्नै जाने, मन्दिर जान हुन्न हामी।
नै नजाने।
त्यही फोटो भिडियोको लागि हो कि हेलो हेरेर बस।
यहीँबाट आउँछ कति
के भयो?
सबैले आँखा लाउने। 20 रुपियाँ हानेको होइन?
होइन नि, कहाँ 20 रुपियाँ यहाँको मस्त हुन्छ, यसमा एप्पल हुन्छ, त्यो चक्लेट भयो, अनि ड्यानिस भयो, सिनामन रोल भयो।
एउटा मात्रै एउटा भए हुन्छ। ल म दाइले मलाई फ्रीमा आएको 60 रुपियाँ दियो।
हजुर,
20 रुपियाँ हानेको के लाग्यो त?
20 रुपियाँमा त यहाँ त केही पनि छैन।
बेच्नु भयो होला, यो खायो भने त म त
20 रुपियाँ हान्ने अनि
अनेको जमाना 20 रुपियाँमा के आउँछ सर?
मैले खान्न के दिदी।
त्यसले जिस्काएको रहेछ, खाऊ न।
आउन कस्तो हुँदो रहेछ दाइ, ताजा भन्नुहुन्छ त।
के भेनाजु बुढाबुढीले जस्तो पैसा त उसमा लिएर हिँड्नु है।
लास्टै भनेर यिनले त
बर्खा त लाखेन कि दाइ?
लाइसेन्स छ यहाँ, ऊ छ,
सक्दैन अब भात खाने जाने बित्तिकै अब
लौ न छ छ
कसो गर्नु के
बाहिर लिएर गर्न त होइन।
नगर्नु
त्यो त बोली त्यस्तो त पश्चिमको
होटलको
उताबाट पूर्वै भन्छ।
पश्चिम पोखरा हुन्छ क्या।
पाउरोटीमा त्यो राखेर मात्र महँगो नि, जसले पनि हेर्छ खानु फेरि
एउटै रहेछ क्या। एउटै रहेछ क्या दिदी।
खाम न हजुर, एउटै फरक नि छ नि, यहाँ फलफुलको छ।
टेक्न मिल्यो।
अँ पोखरा घुमेर हामी त घर जाने बेला भएछ होइन, घर जान थालेको हामी त घुमी घुमी पुग्यो। अब स्टोरेज छैन होइन, पाल्पा पस्ने भनेछु मैले। तानसेन डाँडामा कस्तो हुन्छ ज्वाइँ हामीलाई पुऱ्याउनु हिँड्नु भयो, दिदी भेना घरै बस्नु भयो। भिडियो गरेन मलाई लाज लाग्यो, भेनालाई प्र्याङ्क मात्रै गरेँ, भिडियो गर्नु त लाज लाग्यो। कस्तो हुन्छ बाटामा हेर्दै जान्छौँ भाले भयो बुढा के अरे सेफ ट्राभल है त हामीलाई। बाई। तानसेन पोखराबाट डाइरेक्ट अब हामी तानसेन आइयो है गाइजहरू।
डाँडामा सूर्यास्त देखिन्छ हामीलाई, सूर्यास्त आएको देखिन्छ डाँडामा
अब बिहान सूर्य उदाउँदाखेरि कास्की पोखरा, अब अस्ताउँदा पाल्पा डाँडामा आइयो।
कास्की पोखरा अस्ताउँदा
यहाँ खुब देखेको थिएँ मैले होइन, एकदम राम्रो टिकटकतिर देखेको थिएँ, त्यही भएर आउँदा यसो पसौँ भनेर आइहाल्यो। बाटो चाहिँ सोही आइएछ, बुढाले यति हलबल्लै हालेको थियो बाटो। माथितिर हेरौँ है के कस्तो छ।
उता त आउँछ म कन्फ्युज हुन्छ।
सिँढी सिँढी टेक्ना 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 भएको राम्रो रहेछ। हाम्रो हालत यस्तो छ है।
कोही भन्दा नि यो
यो तिमी आएको थियौ र यहाँ?
हामीलाई घुमान यहीँ ल्याउँछ।
ए यिनी त यहाँ रहेछ।
यहाँ 5 क्लास पढ्दा
यिनी डेटिङ आयो होला नि क्या पहिला। पाल्पाका जति छन् गर्लफ्रेन्ड एक्सहरू नगर्नेहरू।
कोही छैन, कोही
अँगा खोलातिरको थियो तिम्रोमा बाटो।
बिहा गर्ने भनेको त
किन भएन त?
बस 2-3 गर्ने मोटो भएर
मोटो भएर बिहा नगरेको रे। त्यति मोटो भएर
मोटोसित नि
म त घट्नै पर्ने भयो त्यसो भए त।
लाग्ने म पनि
ए मोटो मान्छे झ्याउ लाग्छ अरे। के भनौँ गाइज, 70 पुग्न थाल्यो। हेर्नु त सल्लाहगारी कति राम्रो।
यहाँदेखि मौसम छ भने त कोरुवा जस्तो छ नि त यो भुतार त्यहाँदेखि गोरखपुर देखिन्छ क्या, ट्रेन चलेको देखिन्छ।
यस्तो सानो सानो घर पनि रहेछ। अबे तिम्रो टाउको ठ्याक्क त्यहाँ गर्छ, म त कहाँबाट खरायो आयो भनेको यार। झुक्यो। मान्छेहरू घुम्न नि आउँदैन रहेछ यहाँ। यस्तो रहेछ होइन ठाउँ चाहिँ। मान्छेहरू चाहिँ घुम्न आउँदो रहेछन् केटाकेटी हो माथि। छ्या केटाकेटी बस्यो भरे मलाई कस्तो जानै अप्ठ्यारो लाग्छ कि। यता मेरो बुढा भरिया। हँ
पाल्पा उद्योग वाणिज्य सङ्घले बनाएको रहेछ क्या।
कसरी थाहा पायो? हे के हो त्यस्तो? के हो र दाइ त चिन्ह छ नि। हँ यो तानसेन लेखेको यहाँ हो। यस्तो राम्रो रहेछ कि। ओहो my God. मैले चाहिँ कल्चर ड्रेस लगाएँ आएर एउटा फोटो खिच्छु।